कथा वर्षा ऋतु, लेखक पारिजात। बाँझो छोपिएको खेतमा कुनामा सयपत्री र हलिहकको झ्याङ उता केही दिनदेखि एउटा आकृतिलाई देख्दै आएकी छु। चोलीको भित्री मात्र मैलो फाटेको गुन्यु, ठुटो पारी छाडेको कपालमा रातो रिबन, हेयरब्यान्ड शैलीमा बाँधिएको एउटा स्वास्नी मान्छे हो त्यो आकृति। कहिले उसको हात र हँसिया छायामा छिटो छिटो सलबलाइरहेको हुन्छ र कहिले टोलाइरहेकी हुन्छ र कहिले चिसै घाँसमाथि निदाइरहेकी हुन्छ। त्यसै सपटमा एक दिनमा उसलाई रोइरहेकी देख्छु र छिमेकी सान्नानी सम्झाइरहेकी हुन्छ। भाषा बुझिँदैन, इसाराको भरमा अन्दाज लगाउँछु। के गर्ने, आइमाईको जातलाई भावीले लेखेको मेटिँदैन, यस्तै हो। दुःख सुख कतिसम्म भोग्नु छ अझै, सोच्छु। साला खाला नेपाली स्वास्नी मान्छेहरूको अस्तित्व यही हो। यो वर्षा ऋतु हो। यस ऋतुभित्र असारको 15 आफूसँग उन्माद खुसियाली बोकेर आउँछ। रमझम हुन्छ यसै, चाहे भकारी रित्तै होस्, चाहे चामलको भाउ जति बढोस्। अपराह्न सिमसिम पानी, पातलो बादल छिचोलेर आएका घामका तरबार जस्ता किरणहरू, पश्चिमपट्टि लम्केको जोर इन्द्रेणी एउटा अत्यन्त सुन्दर पाश्चयको अघि त्यहीँ सयपत्री र हलिहकको झ्याङनेरै ऊ नाच्दै रहेछ। लाटे अथवा अर्धसद्दे ठानेकी थिए, तर होइन रहेछ। उसको नाच असाध्य छरितो छ। सान्नानीको गीतसँग गजब मेल खाइरहेको उसको मुद्रा। त्यतिकैमा छेउको सुन्दर भवनको पश्चिम झ्याल खोलेर एउटा किशोरी त्यही दृश्य हेर्न देखा पर्छे र ऊसँगै झ्यालबाट एउटा चल्ती गजल पनि तरङ्गित भएर आउँछ। गम हो कि खुसी दोनों कुछ देर की साथी है। हो र, के यति चञ्चल हुन्छ सुख दुःख? सोच्न नभ्याउँदै देख्छु एकाएक आकाशको क्यानभासमा भर्खरैको चित्रकारी मेटाइसकिएछ। एक मुस्लो कालो बादल फराकिँदै रहेछ। जिज्ञासा कुतकुतिएर आउँछ भित्रदेखि। सान्नानीलाई इसारा गरेर भन्छ, उसलाई पनि लिएर आउन एकैछिन। नाउँ कान्छी र जात दनुवार रहेछ उसको। सायद दनुवार महिलासँग मेरो यो पहिलो परिचय हो। ऊ घरिघरि खिसिक खिसिक्क हाँस्छे र त्यो हाँसो मात्र हाँसो हो, हाँसोभन्दा बढी केही होइन। यो हाँसोमा सौन्दर्य तथा मनस्थिति केही पनि अभिव्यक्त हुँदैन। कालो रोगन, थेप्चो नाक, चिसो आँखा, अझ चिसो भन्न मिल्दैन, झन्डझन्डै तीन कुने भने हुन्छ। टाढाबाट हेर्दा तरुणी लागेको थियो, छेउमा आउँदा बुढी रहेछ। हेर्दै लाग्दा अधवैसे लाग्यो। पछि त्यो भ्रम पनि हट्यो अनि निष्कर्षमा पुग्छु, यस स्वास्नी मान्छेसँग उमेरको छाप रहेनछ। कस्तो अनौठो! ऊ आफ्नो अघिल्तिर उछिटिएको हरिया दाँत देखाउँदै खिसिक्क खिसिक्क हाँसिरहन्छे। अरूको हर्ष र विस्मात कुनैलाई पनि एकैचोटि सोधिहाल्ने भनौँ फरासिलो स्वभाव कहिल्यै रहेन आफ्नो। त्यसैले यस अनाम घसिनीलाई केही सोधिन। सोधौँ पनि के? अस्ति टोलाउने, हिजो रुने, आज हाँस्दै नाच्ने मनस्थिति बोक्नेलाई उघारौँ पनि कताबाट? आँसु, हाँसो, चिता सबै ढोका खुल्लै छ, पसौँ पनि कताबाट? साँझ पर्छ, ऊ घाँसको भारी बोकेर हिँड्छे। गोरेटोतिरबाट असारे गीत ठोक्किँदै मेरो कोठासम्म आइरहेको छ। एउटा जिज्ञासा छ, सुत्न मान्दैन मनभित्र। सान्नानीलाई बोलाउन पठाउँछु र कुराकानी गर्न थाल्छु। आफ्नो कुरालाई सक्दो लामो पारामा भन्ने सान्नानीको त्यस आघात घसिनीबारे कथनबाट म एउटा यस्तो निचोड कथा भन्छु, कुनै खास कथा छैन। उसको औसत कथा हो। व्यथा सुनिसकेपछि आफैसँग प्रश्न गर्छु, के स्वास्नी मान्छेलाई रूपवती हुनु आवश्यक छ? छ। के स्वास्नी मान्छेलाई रूपवती हुनु आवश्यक छैन? छैन। यी दुवै प्रश्नले मेरो मनभित्र एकछिन यस्तो भीषण भुत्लाभुत्ली खेल्यो, रन्थनिए केही बेर। युद्धपछि एउटा परिणाम आउँछ नै। अनि म आफैभित्र घोषणा गर्छु, स्वास्नी मान्छे भनेर सिँगारिएको डोकोको पनि जाड छ यहाँ। औसत कथा छ उसको। बिहे भयो, छोराछोरी भएनन्। लोग्नेले सौता हाल्यो, सौताले छोराछोरी पाइदिई, पछि लोग्ने मर्यो। ऊ घरबाट निकाली, आमा बुवा कोही छैनन्। यतै कतै बाहुनका गोठाल्नी बसेकी छे। काम थुप्रै गर्नुपर्छ, खाना बासी पुरो बस यति नै हो यसको कथा। भोलिपल्ट ठिक त्यही ठाउँमा दुई छरिता हातहरू सलबलाइरहेका छन्। सिमसिमे पानी परिरहेको छ। उसलाई वास्ता छैन। यसो हेर्छु, माया लाग्छ। सोध्छु, अर्को अलिक राम्रो ठाउँमा काम लगाइदिन पर्ला। योभन्दा बढी उसलाई खुसी तुल्याउने अर्को साधन पनि त छैन। अलिकति सुकिलो ठाउँमा पुगुन्, अलिकति शारीरिक सुख मिलुन्। ऊ एक धुनमा छे, यता हेर्दै हेर्दैन। आखिर म चिच्याएर उसलाई बोलाउँछु। लोसे चाल ल्याएर मेरो छेउमा बस्छे। पसिना र झारपातको गन्ध एकैसाथ मिसिएर आउँछ। उसका त्रिकोण आँखाहरूमा कुनै जिज्ञासा छैन। हिजो जस्तो खिसिक्क खिसिक्क हाँस्दिन पनि। एकदम भावशून्य छ अनुहार। म उसलाई केही पनि प्रश्न सोध्दिनँ, भूमिका पनि बनाउँदिनँ। एकैचोटि सोधिदिन्छु, बाहुन कहाँ तलब दिया छ? दिया छैन। योभन्दा राम्रो ठाउँमा काम गर्न जाने हो? खाइलाइकन पुरा 70 दिन्छ। 3 20 र 10। खान पनि राम्रो छ। यस्तो दुखिया काम पनि गर्न पर्दैन। ऊ घोप्टो मुन्टो लाएर एकैछिन घोरिरहन्छे र भन्छे, माया लाग्छ। कसको? म अचम्म मान्दै सोध्छु। अस्ति बाहुनको बहिनीको बिहेमा एउटा गौनको फरिया हालिदिया थिएन, लगाएकी छैन। बल्ल बुझ्छु प्राण कता अड्केको रहेछ। त्यही फेरि फकाउँछु। त्यसो भए भोलि खुसुक्क पोल्टोमा घुसारेर आऊ न त। त्यो फरिया होइन भने माया मारिदेऊ। त्यो एउटा जाबो फरिया मैले पठाएको ठाउँमा जति पनि दिइहाल्छ नि। ल, यसले ट्याक्सीमा चढाएर पठाइदिन्छु। कहाँ? पाटन। पाटन भनेको कहाँ छ? यहीँ नेपालमा नै छ? मलाई हाँसो उठ्छ। उसको अबोधपना देखेर भन्छु, लाटी यहीँ हो पाटन भनेको। दिनको 10 चोटि ओहोर दोहोर गर्न सकिन्छ। केही बेर ऊ फेरि घोरिन्छे र आँखामा एउटा प्रश्नको आत्मविश्वास र ओठको कुनामा अलिकति लाज पोखेर सडकतिर सङ्केत गर्दै भन्छे, यहाँ पालो बस्न आउने सिपाहीले लैजान्छु भनेको छ। त्यसपछि ऊ स्पष्ट लजाएर घोप्टिन्छे। उसको स्वास्नी मान्छे हुनुको समग्रतालाई निमेषभरमा मूल्याङ्कन गरेर सोध्छु, यिनी ताबाबाट उब्रेर भुङ्ग्रुमा खस्न गइरहेकी छे। म तर्सिन्छु र आवेशमा आएर भन्छु, लाटी त्यो छल हो, धोका हो, प्रवचना हो, तिमी गतिलो भ्रममा फसेकी रहेछौ। ऊ त जिल्लिएर सोध्छे, के भन्नुभएको हो, मैले बुझिनँ। म आफूलाई नियन्त्रण गर्दै भन्छु, त्यो सिपाहीले तिमीलाई लग्दैन। खै लान्छु भन्छ। उसका त्रिकोण आँखाहरू आत्मविश्वासले रङ्गी पो सकेछन्। यो आत्मविश्वासलाई म अब कसरी आघात गरौँ? सोच्न नपाउँदै ऊ आज हतार छ भन्दै मलाई छोडेर गइदिन्छे। लाग्छ उसको कुराकानी गर्ने रहर अब छैन मसँग। भोलिपल्ट ठिक त्यही समय खेततिर हेर्छु, तर आज त्यो आकृति छैन। सधैँ देखिरहेको क्यानभासमा एउटा विशेष रङ्ग मेटिएको जस्तो लाग्छ। एकैछिनपछि सान्नानी खस्केको अनुहार लाएर मतिर आउँछे।
सोच्छु यसको पनि होला आफ्नै समस्या। अब मलाई पोख्दी हुन्। म मौन बसिरहन्छु। कुरा कोट्याउन डर लाग्छ, किनकि सान्नानीको कुरा गर्ने शैलीले कस्तै धैर्यवानलाई पनि थर्काउँछ। सान्नानी आफै बोल्न थाल्छे। सारांश अति छोटो छ। गोठाल्नीले हिजै भनेर गई, अब उपरान्त म यहाँ घाँस काट्न आउने छैन। ऊ त्यो घरकी आइमाईले कता हो कता पाटनतिर ट्याक्सीमा हालेर भगाइदिन्छु भनी। मलाई डर लाग्यो। आजभोलि हामी जस्तालाई देशतिर बेच्छन् भन्छन्, कसको के भर। सारांश सुनिसकेपछि मलाई आफू बसेको ठाउँमा खस्कँदै खस्कँदै जाँदैछु जस्तो लाग्न थाल्छ। थुप्रै प्रश्नहरू मेरो वरिपरि उभिएर सोध्न थाल्छन्, के म यति जाली फटाही विश्वासघाती देखिए? मेरो दोषी भाषा तथा व्यवहारमा जब सद्भावना, सहृदयता जस्तो केही बाँकी रहेन, के मैले बोल्नै जानिनँ? के भएको छ मलाई? म कस्तो परिवेशमा बाँचिरहेकी छु? के कोही मेरो परिवेशलाई मुसो पोतिरहेछ? मलाई एकाएक यो परिवेशसँग जुझ्न मन लाग्छ। भुत्ला भुत्ली थिचारो विचार गर्न मन लाग्छ, हारजितको सीमासम्मै। आँखा यसो छामेर हेर्छु। वर्षा ऋतुको दुई थोपा बाछिटा कसो कसो पसिसकेछ। मलाई बिझाए जस्तो लाग्छ र पानीले आँखा यसरी भिजाउनु जीवनको यो पहिलो अनुभव हो।